चियाको चुस्कीसँगै सुरु हुने कार्यक्रम चिया गफ with Maya at Teachers Cafe म आज फेरि उपस्थित भइसकेको छु म तपाईँहरूसँग हाम्रो नयाँ एपिसोड लिएर। यो सिजन 3, एपिसोड 6, 30th October, 13th कार्तिक। कस्तो मिलेको साउन्ड है। सो यो हाम्रो सिक्स्थ एपिसोडमा, थर्ड एपिसोडमा, सरी, थर्ड सिजनको सिक्स्थ एपिसोडमा आज हामी फेरि नयाँ पाहुनासँग, नयाँ साथीसँग कुराकानी गर्नलाई आइसकेको छौँ। र एज I said earlier, चिया चुस्कीसँगै सुरु हुने चिया गफ है। आजको गफ कोसँग कस्तो हुने हो, त्यो कुरा चाहिँ पक्कै पनि आउने गफ गाफमा हामी थाहा पाउने नै छौँ। सिजन एकदम रमाइलो छ, आजको दिन एकदम राम्रो छ। हुन त घरमा बसेर होला होइन, चिसो चिसो मौसममा चियाको चुस्की लिनु चाहिँ धेरै नै रमाइलो भइराखेको छ। तपाईँ पनि पक्कै पनि हाम्रो यो चिया गफ अहिले भ्याउनुहुन्छ भने अहिले सुन्नुहोस्, पछि भ्याउनुहुन्छ भने पछि पनि तपाईँले यो रेकर्डेड भर्सन सुन्न सक्नुहुन्छ। So चिया गफ with Maya Teachers Cafe has been brought to you by ELCOF Education Resource Center, which is powered by Alphabet Preschool and Kindergarten, Satdobato. र योभन्दा अगाडि तपाईँहरूलाई थाहा छ, यदि हेरिराख्नु भएको छ हामीलाई भने, हामी यो चिया गफ यो यस्तो थलो हो जहाँ तपाईँ र हामी जस्तो साथीहरू, पर्सनालिटिजहरू भेटेर मनको कुरा, आफ्नो अनुभवको कुरा, आफूले सोचेको सपनाको कुराहरू गर्छौँ निर्धक्क मानेर। सो यस्तै आजको सपनाको कुरा गर्नलाई, आफ्नो अनुभव सुनाउनलाई र आफूले भोगेको कुराहरूलाई, आफूले सोचेको कुराहरूलाई तपाईँहरूसँग साट्नलाई चाहिँ आज हामीसँग हाम्रो जुन अतिथि छ, त्यो अतिथि चाहिँ म तपाईँलाई यो मेरो स्क्रिनबाट सेयर गर्न खोजेँ। पक्कै पनि तपाईँहरू यदि टिचिङ फिल्डमा हुनुहुन्छ, एजुकेसन फिल्डमा हुनुहुन्छ, ट्रेनिङ फिल्डमा हुनुहुन्छ भने चाहिँ यो अनुहार चाहिँ नयाँ छैन होला है। अनि उहाँको कुरा गर्ने हो भने चाहिँ I really know her as one of my good friends. हाम्रो प्रोफेसनल फ्रेन्ड्सहरूको सर्कलमा उहाँसँग चिनाजानी धेरै अगाडिदेखि भइराखेको अनि एउटै फिल्डमा भइराखेको हुनाले होइन, कतिपय सोचहरू, कतिपय समझदारीहरू, कतिपय कुराकानीहरू मजाले मिल्ने अनि मिल्ने सँगसँगै कतिपय कुराहरूमा चाहिँ एकअर्कासँग हाम्रो आफ्नो आफ्नो लिमिटेसन पनि हुने, तर एउटै प्रोफेसन, एउटै क्षेत्रमा भएको हुनाले आजको यो गफ चाहिँ धेरै नै रमाइलो हुन्छ भन्ने मैले आशा लिएको छु। र तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको होला, आजको हाम्रो guest is not other than but Mrs. Mira Sharma, जो चाहिँ टिचर एजुकेटर पनि हुनुहुन्छ, भिजिटिङ फ्याकल्टी काठमाडौँ युनिभर्सिटीको हुनुहुन्छ भने चाहिँ आफूले आफ्नो लर्निङ जर्नी पनि कन्टिन्यू गरिराख्नु भएको छ as a PhD scholar. So let me welcome you, Mrs. Mira Sharma ma'am, आजको स्पेसल गेस्टमा। मिरा म्याम, नमस्ते। आरामै हुनुहुन्छ?
एकदम। हजुर?
एकदम ठिकठाक छु। तपाईँलाई हेर्ने बित्तिकै झन् फ्रेस भइहालेँ।
Thank you so much. Same here.
अनि अब के भन्नु, हाम्रो चिया गफको रुल नै हो, चिया नखाइकन गफ नै आउँदैन, होइन? So yes, so let's have a cheers together and let's have a sip of chia or coffee, whatever you like.
Okay, thank you.
And then let's get ready to start our conversation.
Sure.
तयार हुनुहुन्छ?
एकदम एक्साइटेड नि म त।
हो।
एकदमै।
मिरा म्याम, मलाई चाहिँ कन्भर्सेसन आजको स्टार्ट गर्नु मन लाग्यो।
हजुर।
How was your day today? कस्तो थियो दिन तपाईँको?
आजको डे एज युजल रमाइलो थियो, तर वेदरले अलिकति सपोर्ट गरेन भन्नु पर्यो। दुई तिनवटा काम रोकियो मेरो पानीले गर्दाखेरि। ओभरअल एज युजल बच्चाहरूसँग एकदमै राम्रो दिन बित्यो। अनि दुईटा स्कुलमा पनि आज मेरो भिजिट थियो इन पर्सन, त्यहाँ पनि गएँ। जस एकदमै डे लाइफ आजको दिन चाहिँ एज युजल अलिकति रुटिन लाइफ नै छ भयो भन्नु पर्यो।
So you should thank this rain के। यो बर्खाले गर्दा तपाईँको केही रुटिन लाइफहरू चाहिँ भनौँ न अलिकति क्याजुअलमा गयो होइन, हस् नजाउँ भन्ने पनि भयो नि त, होइन?
हजुर।
सो मिरा म्याम, तपाईँलाई मैले इन्ट्रोड्युस गर्ने बेलामा होइन, you are teacher educator भने होइन, काठमाडौँ युनिभर्सिटीको पनि सायद क्लासेसहरू लिँदै हुनुहुन्छ अनि आफै पढ्दै पनि हुनुहुन्छ होइन।
तपाईँको यो तिन चाहिँ अहिले हुन त धेरै रोल होला, because this is like professional रोल्सहरू मात्रै अहिले हामी कुरा गऱ्यौँ, पर्सनल रोलहरू होला, होइन? यो सबै रोलहरूलाई चाहिँ कसरी ब्यालेन्स बनाउनुहुन्छ? I mean, like
यस्तो छ।
के छ मन्त्र, सूत्र?
प्रश्न चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई, होइन? अब ब्यालेन्स गर्नुभन्दा पनि लाइक यो रुटिनमा चाहिँ हामी जिइरहेका छौँ भन्छु कि म चाहिँ। हाम्रो यसलाई चाहिँ कुनै एकदमै प्रिडिटरमाइन्ड सेड्युल होइन। लाइक अब बिङ अ होम मेकर भनौँ, अब एडुकेटर भनौँ अथवा स्कलर भनौँ, सबै चिज मिलाएर हिँड्नु पर्ने चाहिँ रहेछ, होइन? अब ब्यालेन्स गर्ने कुरा चाहिँ कस्तो गरेँ भन्नु पर्छ चाहिँ त्यही हो। म चाहिँ मान्छेले भन्छन्, प्राय सुनिन्छ, घरको कुरा, घरको काम घरमै गर्नुहोस्, आफ्नो प्रोफेसनल स्पटको गर्नुहोस् भन्छ। तर मेरो चाहिँ उल्टो भइरहेको छ कि। मेरो चाहिँ कसरी ब्यालेन्स भएको छु भने, मैले यदि म जहाँ आबद्ध छु त्यो काम मैले त्यही मात्रै लिमिट गरेको भए चाहिँ सायद म ब्यालेन्स मिरा बन्दिनँ थियो होला। मैले धेरै आउँछु अनि समटाइम्स अनि मेरो अलिकति घरको एक्सपिरियन्सहरू पनि म आफ्नो प्रोफेसनल क्षेत्रमा पनि सेयर गर्छु, किनभने त्यही एरियाले मलाई धेरै हुन्छ नि कुराहरू सिकाएको छ र हामी सबै लर्न हो र सिक्नु पर्छ। यसरी नै चलिरहेको छ भन्नुपर्छ। मेरो ब्यालेन्स गर्छु भन्दा पनि it balance itself के। यदि खानुभयो भने सबै चिज मुमकिन छ नि त, होइन? छ। त्यही भनेर चाहिँ कुनै फेरि यस्तो हो, लाइफ चाहिँ रुटिन होइन एकदमै। मलाई खास रुटिन लाइफ जिउन मनपर्छ तर जिउन नसक्ने, होइन? त्यो भएको हुनाले चाहिँ अलिकति केही कुरा चाहिँ मैले मेरो कामको लागि छुट्याउँछु भने, केही कुरा म आफ्नो पढ्न छुट्याउँछु, केही मेरो अब अलिकति घरको अब कुनै हुन्छ नि पर्सनल हाउस होल्डहरू छ भने म त्यसको लागि पनि छुट्याइराखेको हुन्छ। यसरी मैले चाहिँ अब अलिकति ब्यालेन्स गरेर आइरहेको छु।
एउटा एकदम रमाइलो कुरा गर्नुभयो तपाईँले, होइन? ठ्याक्कै यसको अपोजिट हुन्छ, घरको काम घरमा, अफिसको काम अफिसमा। तर अफिसमा प्रोफेसनल लाइफमा चाहिँ तपाईँले घरको एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ, जुन कुरा भन्नुभयो नि। कता कता सायद अहिलेको एजुकेसन फिल्डमा पनि हामीले त्यही कुरा गरिराखेको छौँ कि एजुकेसन यस्तो हुनु पर्यो जसले चाहिँ लाइफ एक्सपिरियन्सलाई चाहिँ सेयर गर्ने मौका दियोस्, होइन? त्यस्तो कुराहरू हुँदा चाहिँ तपाईँ टिचर एजुकेटर पनि है, धेरै वर्ष अगाडिदेखि, होइन, ट्रेनिङ फिल्डमा हुनुहुन्छ अनि स्पेसली इसिडीको टिचर्सहरूसँग आबद्ध हुनुहुन्छ, होइन? सो तपाईँको एज अ टिचर एजुकेटरको लाइफ चाहिँ भनौँ न, कस्तो फिल गर्नुहुन्छ? How is your life as a trainer?
Okay, thank you so much Maya ma'am. मलाई यति राम्रो हुन्छ नि, जहिले पनि मान्छेले एउटा के आश गर्छ भने यस्तो एउटा प्रश्न आइदियोस् जुन चाहिँ मेरो कप अफ टी होस् कि, होइन? कस्तो भयो भने, कस्तो हुन्छ भने, बिङ अ एडुकेटर, अब मैले आफूलाई टिचर एडुकेटर भन्दा पनि अब फेसिलिटेटिङ प्रोग्रामहरू चलाउने हो, फेसिलिटेटर भन्न अझ रुचाउँछु। किन हो, त्यो पनि हामीले अहिले करेन्ट हुन्छ नि, अब यो सिचुएसनमा बेस्ट प्र्याक्टिसेसहरू कति कुरालाई हामीले अँगाल्दै हिँड्छौँ भने कति हामीले नयाँ कुराहरूलाई पनि लिन्छौँ। तर मेरो यो एडुकेटरको जर्नी चाहिँ एकदम ब्युटिफुल छ, किनभने वास्तवमा मिरालाई चिनाउने भनेकै यो एउटा पोजिसनले पनि हो, होइन? मलाई फेरि चिन्नु भनेको ठुलो कुरा त होइन, तर तपाईँ आफ्नो एक्सपिरियन्सेसहरू, होइन, आफूले गेन गरेको नलेज भयो, तपाईँ knowledge wise, skills wise, attitude wise तपाईँ जति कुरा जान्नु भएको छ, यदि त्यो कुरा तपाईँले अरू कसैलाई सेयर गर्ने मौका पाउनु भएको छ भने त्यो मलाई लाग्छ कसैको लागि पनि एउटा बहुत ठुलो अपर्च्युनिटी हो कि जसले फेरि पाउँदैन कि। सो मैले त्यो सौभाग्य पाएको छु, होइन? मैले आफ्नो बेस्ट प्र्याक्टिसेसहरू चाहिँ मैले सेयर गर्न पाउँदाखेरि टिचर्स एडुकेटरबाट अथवा जो प्रि स्कुल एडुकेटर्स होस्, एलिमेन्ट्री होस्, होइन, उहाँहरूबाट आएको फिडब्याक्सले चाहिँ मलाई एकदम मोटिभेट गर्छ र मलाई नयाँ कुरा फेरि बाध्य बनाउँछ। त्यही भएर एकदमै म चाहिँ एउटा गुड लर्नर पनि हो। At the same time, like teacher educator सँगसँगै मैले उहाँहरूबाट पनि रिटर्नमा धेरै कुरा लिएर हुन्छु, होइन, उहाँको practice.
This was my next question के, होइन? तपाईँले सेयर त गर्नुभयो, होइन? लर्निङ भनेको it never happens one side only, होइन? दुईजना छ भने चाहिँ त्यो केही न केही त्यो चाहिँ एक्सचेन्ज हुन्छ नै, होइन?
हुने रहेछ म्याम, हुने रहेछ।
हुने रहेछ। सो तपाईँको चाहिँ लर्निङ चाहिँ के भयो? I mean, like, as a teacher educator तपाईँहरूसँग पक्कै पनि हाम्रो टिचर साथीहरूले सिक्नुभयो धेरै कुराहरू, होइन? तर एज I said, होइन, यो चाहिँ दुइटै कुरा दोहोरो हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, मैले यो ट्रेनिङ दौरानमा ट्रेनिङहरू दिइराख्दा कस्तो कस्तो कुराहरू चाहिँ तपाईँलाई लाग्यो कि oh, this I have learn from my, like, पार्टिसिपेन्ट्सहरूबाट, त्यस्तो केही एक्सपिरियन्सहरू छ?
मलाई लाग्छ यस्तो त धेरै कुराहरू छ, म एक दुईवटा मात्रै सेयर गरिदिन्छु। सब पहिला चाहिँ मलाई चाहिँ मेरो बेस्ट लर्निङ के हो भनेपछि मलाई चाहिँ कन्टेक्स्टको बारेमा चाँडो थाहा हुन्छ। मैले जहाँ एम्पावर गर्न गइरहेको छु, त्यो कन्टेक्स्टसँग म फ्यामिलियर भइहाल्छु, होइन? त्यो लर्निङ हो, किनभने उहाँहरूसँग मैले अब अलिकति निड एसेस गर्दै जाँदाखेरि मैले ग्याप पत्ता लगाउँछु। त्यो पत्ता लगाउनु भनेको मतलब के हो त? हजुरले एउटा इन्साइट लिनु हो, पछि त्यसै माथि प्रोग्राम डिजाइन गर्नु हो। सो मेरो लर्निङ के हो भनेपछि मलाई चाहिँ इस्यु चाँडै थाहा हुन्छ कि त्यो एउटा चाहिँ डेभलप भएको ममा भनेपछि मलाई लाग्छ त्यो मेरो एउटा बेस्ट लर्निङ हो। अनि दोस्रो मेरो अर्को लर्निङ के हो भनेपछि मलाई चाहिँ मेरो पार्टिसिपेन्ट्सहरूको चाहिँ पर्सपेक्टिभ चाहिँ अलिक थाहा भइहाल्छ गर्दै जाँदा। हुन त अब धेरै वर्ष तपाईँले एउटै एक्टिभिटी गरिरहनु भएको छ भने, एउटै काम गरिरहनु भएको छ भने त्यो त स्वाभाविक रूपमा चाहिँ आफसे आफ त्यो त भइहाल्छ, होइन? तर अहिले म कुनै नयाँ कन्टेक्समा मलाई पठाइदिनु भएको छ, एकदमै नयाँ पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ भने पनि उहाँको पर्सपेक्टिभ के छ त, होइन, उहाँहरूको टुवर्ड्स this हुन्छ नि प्रोग्राम के छ भन्ने कुरा थाहा हुन्छ। अनि त्यसको प्लान बोकेर हजुर जानुहुन्छ, त्यहाँ एउटा प्रोजेक्ट बोकेर जानुहुन्छ, अनि अल अफ सडन तपाईँले सिचुएसनल प्रोजेक्ट डिजाइन गर्नुपर्छ। मेरो बेस्ट लर्निङ हो कि, किनभने त्यो अल अफ सडन स्पटमा गएर तपाईँले आफ्नो एउटा बनाएको एजम्सन, प्री प्लान, एकदम इन्स्ट्रक्सनल बेस्ड जानुहुन्छ, त्यहाँ गएपछि पार्टिसिपेन्ट्सको डिमान्ड अर्कै हुन्छ, होइन? ग्यापहरू पाउनु, त्यो ग्यापमा काम गर्ने स्किल्स चाहिँ डेभलप भयो भन्छु क्या मलाई। हो, त्यो मेरो लर्निङ हो। मलाई मैले चिने जस्तो लाग्छ। अनि त्यही हो, धेरैजनाको ट्रस्ट बोकेको छु, अनि उहाँको ट्रस्टमा ट्रस्ट जित्ने एउटा प्रयास भन्न मिल्दैन, यो चाहिँ एउटा जर्नी हो, कहाँसम्म लान्छ हेरौँ।
हो। अनि कति मजाले तपाईँले पोजिटिभली तपाईँको आफ्नो डेभलपमेन्ट चाहिँ थ्रु ट्रेनिङ कस्तो भयो, के हुन्छ भनेर सेयर गर्नुभयो, होइन? I was thinking like जस्तो भन्यो हुन त it's a very good for us, होइन? एज अ ट्रेनर फ्लेक्सिबिलिटी चाहिन्छ, you need to understand the context, तर यो निड एनालाइसिसहरू गर्नु पऱ्यो, ग्याप पत्ता लगाउनु पऱ्यो, होइन? तर यो जुन सडन हामीले चेन्ज गर्नुपर्छ त, एज you said, त्यहाँ गएर फेरि डिमान्ड, टिचर्सहरूको डिमान्ड अर्कै हुन्छ, तर एक प्रकारको जुन फर्मली निड असेसमेन्ट भएर आएको हुन्छ, त्यसले चाहिँ फेरि अर्कै कुरा भनिराखेको हुन्थ्यो, होइन? एन्ड यो चाहिँ डिफ्रेन्सेसहरू चाहिँ किन आउँछ होला जस्तो लाग्छ म्याम तपाईँलाई? I mean, like, as being a very professional trainer, होइन, निड असेसमेन्ट गऱ्यो, एक प्रकारले पत्ता लगायो, होइन? अब नर्मली फेरि I don't know, तर मेरो एक्सपिरियन्स चाहिँ कस्तो छ भने हामीले अब स्कुल लिडर्सहरूसँग कुराहरू गर्छौँ निड असेसमेन्टमा, मेनली उहाँहरूसँग अब भनौँ न त्यहाँ बजेटको कन्सट्रेन्ट हुनसक्ला, होइन? प्रपर निड असेसमेन्ट भन्दा पनि उहाँको लिडरसँग कुराहरू गरिरहेको हुन्छौँ। सो उहाँले चाहिँ हाम्रो टिचर्सहरूलाई यो यो चाहिन्छ, यस्तो यसो गरिदिनु, यस्तो यसो भए राम्रो हुन्थ्यो भनेर एक प्रकारले भन्नुहुन्छ, त्यो अनुसारले प्रिपेयर गरेर जानुहुन्छ। बट एज you said, त्यहाँ चाहिँ टिचर्सहरूको फेरि पर्सपेक्टिभ कम्प्लिटली डिफ्रेन्ट हुन्छ कि।
डिफ्रेन्ट, डिफ्रेन्ट।
किन यस्तो हुन्छ होला जस्तो लाग्छ नि?
हजुरको प्रश्नमै मैले उत्तर भेटाइसकेको छु। राम्रो कुरा। नम्बर वान, एकदमै यो ट्रान्सपरेन्ट छ यो रिजन चाहिँ। जस्तै हामीले गर्छौँ, जहिले पनि हामीले अपोइन्टमेन्ट स्कुल लिडरसँग लिन्छौँ, इदर हाम्रो प्रिन्सिपल होस्, भाइस प्रिन्सिपल होस्, डिरेक्टर होस् अर कोअर्डिनेटर होस्, हामीलाई पहिल्यै उहाँसँग भेटाइदिनुहुन्छ। अनि भेटाइदिइसकेपछि कस्तो हुन्छ, उहाँहरूको एक्सपेक्टेसन चाहिँ यो प्रोग्राममाथि चाहिँ उहाँको स्कुलको मिसन, भिजन, गोलसँग अलाइन भइदियोस् भनेर उहाँले त्यस्तो प्रोग्राम डिजाइन गर्न लगाउनुहुन्छ। तर रियल लाइफ अथवा रियल प्र्याक्टिस उहाँको स्कुलमा चाहिँ जब हामी प्रोग्राम लिएर जान्छौँ नि, डिजाइन गऱ्यौँ ल, हामीले निड एसेस गरेर हामी त्यहाँ जान्छौँ, त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो पार्टिसिपेन्ट्स त अर्कै हो। हामीले निड एसेस एउटा फोकस ग्रुपसँग गऱ्यौँ, तर इम्प्लिमेन्ट चाहिँ हामीले अरूसँग, अरूमाथि गऱ्यौँ। भनेपछि जसले हुन्छ नि अब मैदानमा लडिराखेको छ, मैदानमा लड्ने तरिका सिक्ने कसरी होइन, मैदानमा गोली कसरी चलाउने, तोप कसरी चलाउने र कसरी हामीले अब हाम्रो हुन्छ नि मैदानलाई पोजिटिभ बनाउने, कसरी हामी भिक्ट्री गर्ने भनेर चाहिँ उहाँहरू लागि पर्नुहुन्छ। तर चाहिँ हाम्रो निड एसेसमेन्ट चाहिँ जहिले पनि अर्को लेभलको पर्सनालिटीसँग भइरहेको हुँदाखेरि चाहिँ ग्याप र रियल निड चाहिँ फरक भइदिन्छ। अनि फरक भन्दाखेरि चाहिँ यहाँ आएर चाहिँ जहिले पनि ट्रेनरलाई चाहिँ च्यालेन्जिङ हुन्छ। अलवेज ट्रेनरले चाहिँ ब्याकअप प्लान बोकेर जानुपर्छ, भएन भने चाहिँ उहाँले त्यही बसेर डिजाइन गर्नुपर्छ होइन। त्यो चाहिँ मलाई एउटा लागेको हो, किनभने क्लासरुममा टिचर्सलाई अघि हजुरले भन्नुभयो जस्तै थुप्रै इस्युजहरू हुन्छ क्लासरुममा, बिहेभियरल इस्युजहरू हुनसक्ला, अब उहाँहरूलाई करिकुलममा हुनसक्ला, इन्स्ट्रक्सनल प्लान डिजाइन गर्नु थुप्रै हुनसक्ला होइन। तर चाहिँ हामीले अर्कै प्याकेज बनाएर लिएर गएको छौँ भने टिचर्सको त्यहाँ निड्स र उनीहरूको एक्सपेक्टेसन्स मिट गरेन भने त्यो इफेक्टिभ पनि हुँदैन। टिचर्सको क्यापासिटी, उनीहरूको निड्स मिट गऱ्यो भने रमाइलो पनि हुन्छ होइन, र रमाइलो हुन्छ त्यहाँ रिजल्ट राम्रो हुन्छ। सो अलिकति हाम्रो पार्टिसिपेन्ट्स ओरिएन्टेड नभएर पनि यो फरक चाहिँ आएको हो मायामा, मलाई त त्यस्तो लाग्छ।
अनि जस्तो लाग्छ, जस्तो अब उहाँहरूले अब हुन त बाध्यता त्यही हो, हामीले त्यो रियल फिल्डमा प्र्याक्टिस गरिराख्नु भएको टिचर्सहरूसँग बसेर त्यति धेरै निड असेसमेन्ट गरिराखेको हुँदैनौँ। सो म्यानेजमेन्ट पर्सपेक्टिभबाट हेर्दा उहाँले चाहिँ म्यानेजमेन्टको तर्फबाट चाहिँ यस्तो भइदियोस् है, it should be like this भनेर चाहिँ पठाउनुहुन्छ, जबकि हामीले चाहिँ यस्तो गर्न सक्छौँ या हामीलाई यस्तो चाहिन्छ भन्ने जुन छ नि, यस्तो हुनुपर्छ र यस्तो गर्न सक्छौँ भन्ने के बिचको ग्याप हो जस्तो लाग्छ होइन। सो ट्रेनिङमा त्यति कुराहरू चाहिँ आउँदो रहेछ है। सो यो मिना म्याम, यो ट्रेनिङ गर्दै जाँदा चाहिँ अब इसिडीसँग धेरै गरिराख्नु भएको छ, इसिडी टिमसँग, एलिमेन्ट्री ग्रुपहरूसँग होइन, कस्तो खालको चाहिँ बेसिक स्किल्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट? I mean, जस्तो म बार बार म चाहिँ के भन्छु भने इसिडीमा हुनुभएको टिचर्सहरू चाहिँ they are the teachers जसले चाहिँ हरेक नयाँ अपडेटेड भर्सनमा ट्रेन्ड हुनुपर्छ, because they are the one who will be like working with new जेनेरेसनसँग फर्स्टमा होइन। तर बेसिक चाहिँ हुनु पर्यो, जुन चाहिँ अब अहिले जाँदा तपाईँले यसो ट्रेनिङहरूमा जाँदा चाहिँ के के कन्टेन्ट वाइज भयो होइन, अब कन्टेक्स्ट त आफ्नो आफ्नो ठाउँको छँदै नै छ, यो कन्टेन्ट चाहिँ बेसिकमा बेसिक चाहिँ थाहा हुनुपर्छ है उहाँलाई, यति चाहिँ थाहा हुनु पर्यो, गीत गाउनु चाहिँ थाहा हुनु पर्यो कि कैँची चाहिँ चलाउनु सक्नु पर्यो होइन। सो त्यो हेर्दा चाहिँ एज पर your experience होइन, केही बेसिक स्किल्सहरू, केही बेसिक कन्टेन्टहरू यति चाहिँ थाहा हुनुपर्छ हामीलाई हेरिराख्नु भएको साथीहरूले पनि एटलिस्ट त्यो कुराहरू हुन्छ होइन। सो के लाग्छ तपाईँलाई, बेसिक चाहिँ यति चाहिँ गर्नुहोस् है, अरू त हेरौँला, थप्दै जाउँला होइन, तर यति चाहिँ हुनुपर्छ है, यति चाहिँ सिक्नुपर्छ है, यति चाहिँ आउनुपर्छ है, यति चाहिँ क्लासमा प्र्याक्टिस गर्नुपर्छ है भन्ने केही छ भने यसो रिकमेन्ड गरिदिनुहोस् न।
ठिक छ म्याम, म आफ्नो अनुभव, अब कुनै बेला म पनि प्रि स्कुल टिचर हो होइन, अनि अनुभव गरेको, आफूले पाएको च्यालेन्जिङहरू कस्तो थियो होइन, र ट्रेनिङ कस्तो भइदिए हुन्थ्यो भनेर त हामी त सोच्नुपर्छ नि त। सो मलाई लाग्छ एउटा कुनै पनि लेभल होस्, त्यो अब हाम्रो इसिडीकै कुरा मात्रै नगरेर होइन, हाम्रो एलिमेन्ट्री बेसिक लेभल होस्, अब हाम्रो सेकेन्ड्री लेभलमा होस्, मलाई लाग्छ सबैभन्दा धेरै काम चाहिँ हामीले हाम्रो प्याडागोजीमा गर्नुपर्छ जस्तो लाग्छ कि स्किलमा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामी जान्छौँ, हामीले एक लेभलको कुराहरू उहाँहरूलाई चाहिँ दिन्छौँ होइन, दिइसकेपछि त हामी त फर्केर त आउँछौँ त होइन, आएपछि उहाँ त्यो त्यहाँबाट लिनुभएको इन्साइट्स, त्यहाँबाट गेन गर्नुभएको प्र्याक्टिसेसहरूलाई चाहिँ इम्प्लिमेन्ट कसरी गरिरहनु भएको छ मलाई लाग्छ, हाम्रो ट्रेनिङ चाहिँ यस्तो होस् कि अलिकति डेमोन्स्ट्रेटिङ टाइपको कि हाम्रो एम्पावरिङ प्रोग्राम्स पनि, सो that हाम्रो टिचरले ओ यसरी मात्रै बच्चाले कन्सेप्ट लिँदो रहेछ, यो चाहिँ बेस्ट, यो पेडागोजी चाहिँ बेस्ट रहेछ। पेडागोजी भन्नाले लाइक अघि हजुरले भन्नुभएको जस्तै सङ्ग्स हुनसक्छ, राइम्स हुनसक्छ, स्टोरी टेलिङ्स, पपेट्सहरू भयो, ड्रामाजहरू भयो, अनि ह्यान्ड्स अन एक्टिभिटिजहरू छ, अनि हाम्रो रिडिङ हामीले होइन, तर हाम्रो फेसिलिटेटिङ स्किल्स चाहिँ राम्रो भएन। डाइभर्स लर्नरको एरियाजलाई चाहिँ हामीले ग्र्याब गर्न सकेन, कन्सिडर गर्न सकेनौँ भने हामीले एउटै लर्नरलाई मात्रै एड्रेस गर्यौँ, हाम्रो यो फेसिलिटेटिङ स्किलले पनि काम गर्दैन। एटलिस्ट बेसिक प्रि स्कुलमा त मलाई लाग्छ टिचरलाई चाहिँ राम्रो सिजर चलाउनु त आउनै पर्यो।
आउनै पर्यो, हो।
कलम समातेर त्यो कपीको स्ट्रक्चर वाइज चाहिँ डेट, डे राम्रो प्रेजेन्ट गर्न आऊ, किनभने प्रेजेन्टेबल त त्यहीँबाट हुन्छ नि त, आफ्नो कपी त त्यहीँबाट स्टार्ट हुन्छ। उहाँलाई टास्क डिजाइन आउनु पर्यो। स्कुलमा पर्ने कुरा आफ्नो ठाउँमा हो, अलिकति प्रायर स्किल्सहरू पनि लिएर आउनुभयो भने अझ राम्रो। र यस्तो हाम्रो ट्रेनिङले चाहिँ त्यस्तो कुराहरू चाहिँ पहिला चाहिँ एम्पावर गर्नुपर्छ जस्तो लाग्छ र हामी त्यसमा पनि फोकस छौँ। अनि प्रि वानको टिचरको राइटिङको स्ट्रक्चर एउटा छ भने प्रि टूको अर्को छ, अनि फाउन्डेसनको अर्को, एकदम युनिफर्मिटी नै छैन। मानौँ कुनै एबिसी स्कुलको कुरा गर्ने हो भने अनि एबिसीको तिनवटा डिफ्रेन्ट ग्रेडको कपिजहरू इफ हामीले माग्यौँ, वर्कसिट्सहरू माग्यौँ भने तिनवटा फरक कन्टेक्सको कामहरू देखिन्छ क्या त्यहाँ। टिचर्सहरूले चाहिँ फरक फरक ढङ्गले प्रस्तुत गरिराख्नु भएको छ, किनभने त्यहाँ एउटा चाहिँ एउटा स्कुलमा यो पेडागोजी हाम्रो हो है, यो हाम्रो कल्चर हो है, यो कल्चर यो गर्ने है, हामी सबैजना कपी हेर्ने बित्तिकै अथवा वर्कसिट हेर्ने बित्तिकै, बच्चालाई हेर्ने बित्तिकै ओ यो त एबिसी स्कुलको भनेर चाहिँ, किनभने हामीले दिनु खोजेको कुरा भनेको त बच्चाको पर्सनालिटीमा पनि त झल्किनु पऱ्यो नि त, लाइफ स्किल्सको कुराहरू भयो नि त। हामीले खोज्नु खोजेको टिचर्समा एटलिस्ट बिहेभियर हुन्छ नि, उहाँको बिहेभियर पनि राम्रो हुनु पर्यो। म भन्छु यो एउटा यस्तो फिल्ड हो जहाँ हामी एकदमै डिसिप्लिन पनि हुनुपर्छ। हामी जतिको तर त्यो पनि डिसिप्लिन झल्किन्छ कि होइन, एकदम भाइब्रेटिङ पनि हुनु पर्यो। र क्वालिटी भन्नुहुन्छ भने त बिचरा संसारको सबै क्वालिटी त यही टिचरसँगै हुनु
हुनु पर्यो।
लगाइदिएको छ नि त, होइन? सो लगाएको छ भने लिने नि ट्याग, जति सकिन्छ हामीले अगाडि बढ्न सकिन्छ। सो मलाई लाग्छ अलिकति पेडागोजीमा काम गर्नु पर्यो र instructional plan, daily action plan design गर्न चाहिँ टिचरलाई आउनु पर्यो, एटलिस्ट बेसिक, जसले उहाँलाई पछिल्लो समयमा क्लासमा इन्टर गरिसकेपछि उहाँलाई कन्फिडेन्ट गर्छ, त्यसले कन्फिडेन्ट फिल गर्छ र उहाँको क्लास स्मुथली पनि रन हुन्छ, होइन? र मेरो एउटा एक्सपिरियन्स सेयर गर्छु, भर्खर मात्रै म आज
This platform is actually to share experiences कि है। यस प्लिज, अनि मेरो पनि एउटा म सेयर गर्छु, मलाई कस्तो रमाइलो भइराखेको छ, होइन?
आयो। एउटा स्कुलमा मेरो आज भिजिट थियो, अनि एक वर्षको प्रोग्राम नै हो, तर प्रि स्कुलको च्यालेन्जिङ अथवा हाम्रो प्राइभेट स्कुलको च्यालेन्जिङहरू के छ भने बिच बिचमा टिचर्सहरू चाहिँ दायाँ बायाँ तल माथि भइदिइरहेको
We will talk on this point also. हजुर।
नयाँ टिचर आउनु भएको रहेछ, तिहारपछि ढक्क नयाँ टिचर आउनु भएको रहेछ। अनि आफूले एउटा स्ट्रक्चर, एउटा फ्रेममा ल्याइसकेको थियौँ, होइन? एउटा फर्मेटमा टिचरले काम गर्न थालिसक्नु भएको थियो, एउटा क्लाइमेट, एउटा कल्चर सेट भइसकेको थियो। अल अफ सडन एकजना नयाँ टिचर आउनु पर्यो, उहाँलाई फेरि स्टार्टिङदेखि सबै सिकाउनु पर्यो भनेपछि अनि मैले उहाँलाई इन्स्ट्रक्सनल प्लानको आज अलिकति आइडियाजहरू सेयर गर्दाखेरि चाहिँ, अँ म्याम, मलाई चाहिँ थाहा छ, इन्स्ट्रक्सनल प्लान भनेको डेली लेसन प्लान हो रहेछ, मैले मेरो सिनियर टिचर पाएँ, तर आजको क्लास सकेपछि म बनाइहाल्छु भन्नुभयो। अनि किन आजको क्लास सकेपछि बनाउने हजुरले? आजको क्लास सकेपछि भोलिको लागि हो म्याम भन्दाखेरि, होइन, आज मैले के के पढाएँ त्यो म लेख्ने। राम राम, बिचरा उहाँले त त्यो प्लानलाई रिपोर्टिङ, रिफ्लेक्सन भन्न ठान्नु भएको रहेछ कि। अनि अलिकति मिसकन्सेप्सन, मिसगाइड भइरहेको छ। अनि हरेक चिज सही ढङ्गले बने पनि सही ढङ्गले प्रस्तुत चाहिँ हुन पाएको छैन, प्रेजेन्स हुन पाएको छैन।
सो यो चाहिँ कता कता हाम्रो ट्रेनर्सहरूको एक्सपिरियन्स भनौँ या उहाँहरूको अन्डरस्ट्यान्डिङ, ट्रेनर्सहरूकै बिचमा केही ग्यापहरू भएर त्यस्तो भएको हो। जस्तो अब तपाईँले डाइरेक्ट गाइड गर्नु भएको भए सायद उहाँले चाहिँ अब ओके, यो आफ्टर क्लास बनाउनु भनेको चाहिँ रिफ्लेक्सन नोट बनाउनु हो भनेर बुझिन्थ्यो होला, होइन? तर she got ideas from one of her seniors, so उहाँले पनि त बुझाउनै नै खोज्नु भएको होला यो भनेको चाहिँ, तर अन्डरस्ट्यान्डिङ कति डिफ्रेन्ट पर्न गयो नि त। सो यो त तपाईँको अन्डरमा भनौँ न, इट्स यो स्कुलमा थियो, so you just got it, होइन? यो यस्तो होइन, you corrected. यस्तो अन्डरस्ट्यान्डिङको कुराहरू, यस्तो कुराहरू त ट्रेनिङ फिल्डमा I know how तपाईँको के छ, मैले चाहिँ धेरै ग्यापहरू पाइराखेको हुन्छु कि यस्तो कुराहरू। मेन कन्टेन्टको मेन जिस्ट के हो त्यो नभइकन त्यसमा चाहिँ ट्रेनर्सहरूको आफ्नो, जस्तो यतिसम्म ट्रेनरहरू छ भने तपाईँ 2 महिना, I don't know, 3 महिनाको बेसिक कोर्स गर्नुहुन्छ, then you are the trainer or you are the principal, होइन? सो यस्तो केसमा चाहिँ तपाईँ यो ट्रेनिङको जुन प्याटर्नहरू अहिले जति पनि नेपालमा या भनौँ गइराखेको छ, ट्रेनर्सहरू ट्रेनिङको प्याटर्नहरू कस्तो लाग्छ तपाईँलाई? Like, is it on the right track या फेरि होइन, त्यहाँ पनि हामीले केही सुधार गर्नुपर्छ भन्ने कस्तो लाग्छ तपाईँलाई?
सब हामी सबैको मनमा छ नि यो प्रश्न, होइन? कसैले अब गर्दैन। यो ट्रेनर चलिरहेको छ अहिले भन्ने हो भने, होइन? बन्न नपाउने पनि होइन है, बन्न नपाउने पनि। अब मैले मानौँ कसैले 2 महिना एउटा एरियामा राम्रो एक्सपिरियन्स लिएको छ भने उसले त्यो एक्सपिरियन्स कसैलाई सेयर गर्छ भने ऊ कसैको लागि त्यहाँ ट्रेनर हो कि। आफ्नो एक्सपिरियन्स सेयर गर्न पाउनु भनेको फरक कुरा हो, तर सर्टिफाइड ट्रेनर हुनु भनेको चाहिँ फेरि अर्को कुरा हो, होइन? हामीले हाम्रो बाउ बाजे, हजुरआमा, हजुरबुवाबाट कति इन्डिजिनियस प्र्याक्टिसेसहरू हामीले लिइरहेको हुन्छौँ है। हाम्रो लागि त हिरोजहरू हो नि त, होइन? उहाँहरू त हिरोजहरू उहाँ, तर त उहाँहरू चाहिँ फिल्डमा गएर आफ्नो स्किलहरू त सेयर गर्नुहुन्न नि त, विदिन लिमिट एरियामा गर्नुहुन्छ नि त। त्यही भएर उहाँलाई ट्रेनर भन्दैन, होइन? तर मलाई लाग्छ ट्रेनर भनेको चाहिँ यस्तो हुनुपर्छ, त्यही भएर मैले आफूलाई ट्रेनर पनि भन्दिनँ कि फेसिलिटेटर नै। किन ट्रेनर भन्ने ठुलो उपाधि हो, ठुलो मिनिङ छ यसमा चाहिँ। कसैलाई एकदम यस्तो भएको लट्ठीलाई यस्तो गर्नु सक्नु भनेको ट्रेनर हो कि, होइन? भन्नु पर्दाखेरि यो क्षमता कसमा छ बाङ्गो लट्ठीलाई सिधा गर्ने? त्यही भनेर मलाई लाग्छ ट्रेनर भनेपछि एउटा त आफ्नो एक्सपिरियन्स चाहिन्छ, किनभने तपाईँले जुन एरियामा भोलि गएर एडभोकेसी गर्दै हुनुहुन्छ, त्यो एरियाको बारेमा हजुरले आफैले अनुभव गर्नु भएको छैन भने के एडभोकेट गर्ने त? होइन? हामीले कुन अप्रोचमा बसेर एडभोकेट गर्ने त? अब भोलि गएर हामीसँग अप्रोच चाहियो। त्यो अप्रोच कहाँबाट आयो? डिफ्रेन्ट प्र्याक्टिसेसबाट आयो, डिफ्रेन्ट डेटाबाट आयो। हाम्रो पुरानो लिटरेचर जसले यो एकदम एक्जिस्टिङ हुन्छ नि गर्नु भएको, हामीले त कति रिसर्च गरेर, कति साँच्चै पढेर भनौँ न, पढेर एउटा पढ्नु पनि पर्छ ट्रेनर बन्न।
हो हो।
पर्छ पढेर, अनि त्यो कुराहरू चाहिँ सबै आफूले फिल गरेर र आफूले बुझ्ने, बुझिसकेपछि त्यो आफूले बुझ्ने भाषामा कसैलाई बुझाउनु सक्नु भनेको चाहिँ सबैको बसको कुरा चाहिँ छैन माया म्याम, वास्तवमा। मलाई लाग्छ हायर गर्छौँ, जसलाई हामीले अप्रोच गर्छौँ, दुईवटा कुरा आएर मेरो टिचर्सलाई सेयर गरिदिनुहोस् न भन्दाखेरि हामीले एकदमै ब्याकग्राउन्ड चाहिँ खताल्नुपर्छ के उहाँसँग यसको पूर्व ज्ञान के छ, उहाँ कुन ब्याकग्राउन्डबाट हुनुहुन्छ, होइन, उहाँले कहाँबाट एजुकेसन लिनु भइरहेको छ र अहिले करेन्ट उहाँ के गर्दै हुनुहुन्छ, यस्तो कुराहरू हामीले थाहा पाएनौँ भने समटाइम्स कस्तो हुन्छ भने उहाँले दिएर त जानुहुन्छ, इम्प्लिमेन्ट के पनि हुँदैन।
पनि हुँदैन।
इम्प्लिमेन्ट के पनि हुँदैन। त्यही भनेर ट्रेनर, म ट्रेनर हो भन्नु गलत होइन, म हो भन्ने निम्ति लागि के भयो कि भएन भनेर चाहिँ ट्रेनरले चाहिँ एकचोटि आफूलाई चाहिँ सोध्नुपर्छ जस्तो लाग्छ मलाई।
यो ट्रेनिङकै कुरा, यो टर्म्सकै कुरा गर्ने बेलामा एकजना ठुलै मान्छे हुनुहुन्थ्यो, होइन? उहाँले चाहिँ एकदम he is very knowledgeable, doctor, PhD holder नि हुनुहुन्छ। अनि उहाँले चाहिँ कस्तो मजाले भन्नुभएको थियो कि म पिएचडी होल्डर डक्टर चाहिँ हुँ, होइन, म राम्रो वक्ता चाहिँ हुँ, तर म ट्रेनर चाहिँ होइन है भनेर भन्दा नि के भन्नुभएको होला भनेर कि एकचोटि यसो सोच्दा नि हो, डेफिनेटली एउटा राम्रो स्कलर हुने बित्तिकै राम्रो ट्रेनर हुन्छ भन्ने हुँदैन, होइन? र ट्रेनरकै कुराहरू गर्ने बेलामा चाहिँ कतिजना ट्रेनर्सहरू पनि देखेको छु, जुन चाहिँ अब भनौँ न, तपाईँ सँगसँगै जानुहुन्छ, ट्रेनिङहरू गर्नुहुन्छ नि, तपाईँले जे जे गीतहरू सिकाउनु भयो, होइन, सिक्नुभयो, त्यही दिने हो। अनि त्यो सिकिसकेपछि ला मैले अब यो सबै गीत सिकाइसकेँ, अब कुन चाहिँ गीत सिकाउने होला, सिकाइदिनु न भन्ने खालको ट्रेनरहरू पनि हुनुहुन्थ्यो एक जमानामा, होइन? सो त्यसले गर्दा अब अलिकति, होइन, ट्रेनर टर्मलाई चाहिँ हामी कसरी लिन्छौँ भन्ने is really very important है। सो हजुर चाहिँ अब टिचर एजुकेटर भनौँ, ट्रेनर सँगसँगै स्कुल लिडर पनि हुनुहुन्छ, आफ्नो स्कुल पनि चलाउँदै हुनुहुन्छ। एज अ स्कुल लिडर तपाईँको एक्सपिरियन्स कस्तो भइराखेको छ म्याम?
मेरो एज अ लिडर स्कुल चाहिँ राम्रै भइरहेको छ भन्नुपर्छ मैले, किनभने जुन एरियामा अथवा जुन मेरो हुन्छ नि कन्टेक्स्ट छ मेरो स्कुलको, त्यहाँ आवश्यकता मलाई थाहा छ जस्तो लाग्छ कि, किनभने एकदमै स्टेप बाई स्टेप नै काम गर्ने भएको हुनाले अलिकति वर्कआउट नै गरेर, अलिकति स्टडी नै गरेर, होमवर्क नै गरेर नै अगाडि बढ्ने भएको, त्यही भनेर मलाई लाग्छ अब लिडरै भन्न पनि अलिकति गाह्रै लाग्छ है, किनभने अहिलेसम्म धेरैलाई लिड गर्न पनि सकेको चाहिँ होइन, होइन? तर फलोवर अलिअलि हुनुहुन्छ। Leader does not mean like giving always only the instructions, होइन? अनि इक्जाम्पल हो नि त, एउटा इक्जाम्पल हो, एउटा स्याम्पल हो, कसैलाई सही बाटो देखाउने हो। त्यही भनेर चाहिँ मलाई लाग्छ, मैले चाहिँ मेरो स्कुलमा एउटा कल्चर सेट गरेको छु, जुन अनुभव मैले अरूको स्कुलमा गएर यस्तो उस्तो भनेर जुन मैले एउटा प्याराडाइम्सहरू भयो, होइन, मोडालिटिजहरूको बारेमा कुरा गर्छु, त्यो त पहिला मैले आफ्नो स्कुल गरिसके हुनुपर्छ, होइन?
राइट।
मैले चाहिँ मलाई लाग्छ मैले चाहिँ एउटा यस्तो खालको क्रिएट गरेको छु जहाँ चाहिँ मेरो टिचर्स, मेरो नन टिचिङ स्टाफ्सहरू चाहिँ सबैजनाले चाहिँ एकदमै सेफ फिल गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भनेर मेरो स्कुलको स्टाब्लिसमेन्टदेखिको टिचर्सहरू still they are with me क्या होइन, मसँगै पनि भनेपछि उहाँहरूको त्यो काम गर्ने पिरियड, त्यहाँ एउटा युथ, एउटा +2 पढ्दै गरेको नानी छिर्नु भएको, आज 11 वर्षको आमा बनिरहनु भएको छ भने त्यो एउटा स्कुलको वर्किङ कल्चरले पनि दिएको हो र क्लाइमेटले पनि दिएको हो। अनि म चाहिँ आफूलाई अलिकति सर्भेन्ट लिडर पनि भन्न चाहन्छु कि मेरो लिडिङ स्टाइल चाहिँ सर्भेन्ट, किनभने कुनै काम छ भने मलाई चाहिँ अरूको म आशै गर्दिनँ, अगाडि छ अब ट्राई गरिहाल्छु गरिहाल्छु। अनि त्यो हुँदाखेरि चाहिँ अब उहाँहरूको लागि चाहिँ ओहो, प्रिन्सिपल म्यामले त गर्दै हुनुहुन्छ भने हामीले पनि गर्नुपर्छ भन्ने सोच आफै विकास भइराख्यो कि। त्यो गर्दै जाँदा चाहिँ एउटा राम्रो कल्चर क्लाइमेट चाहिँ छ र मैले चाहिँ एउटा लिडिङ चाहिँ राम्रै गरिरहेको छु भन्नुपर्छ।
यो हजुरको सर्भेन्ट लिडरसिपमा केही कुरा गर्ने बेला कि केही अब मौका पाइन्थ्यो स्कुलहरूमा भिजिट गर्ने, होइन, ट्रेनिङहरू गर्ने, त्यति बेलाको पनि अब्जर्भेसन, मलाई चाहिँ अब्जर्भेसन गर्न मनपर्छ। I really love to see like different कल्चर्सहरू कस्तो छ, काम गर्ने सिस्टमहरू कस्तो छ, होइन, स्टाफहरूको, म्यानेजमेन्टको। सो एउटा ठाउँमा चाहिँ जस्तो सर्भेन्ट लिडरसिपको कुरा गर्नुभयो, त्यहाँ चाहिँ कस्तो एक दुईवटा स्कुलहरूमा के पनि पाएको छ भने like principal is so down to earth, होइन, सर्भेन्ट लिडरसिपकै क्याटेगोरीमा आउनुहुन्छ होला सायद उहाँ है। अनि उहाँले चाहिँ गरेको देखाउने, because she was like होइन, आफू रोल मोडल हुनु पर्यो, आफूले देखाउनु पर्यो भनेर। अन्त बच्चाहरूको जुत्ताहरू पनि यसरी लगाइदिनु पर्छ भनेर लगाइदिने, होइन। तर कहिलेकाहीँ हुन त हरेक चिजको एउटा लिमिट हुन्छ भनिन्छ, होइन। अनि त्यो सुरुमा हेर्दा ओहो, प्रिन्सिपल भएर आफै जुत्ताहरू लगाइरहेको भन्ने फिल गरेँ, होइन। तर अर्को म चाहिँ फेरि अलिकति एउटै पर्सपेक्टिभ हेर्दिनँ कि त्यही भएर अरू स्टाफहरू पनि उभिराख्नु भएको छ, होइन। सो मलाई लाग्छ स्टाफहरूमा त्यो मोरालिटी चाहिँ हुनुपर्ने हो थियो कि if principal is like Tying the shoes, होइन? सो त्यो प्रिन्सिपललाई चाहिँ म हेल्पिङ ह्यान्ड भएर म हेरिदिउँ न त, म गरिदिउँ न त नभनिकन उहाँहरू चाहिँ अब they were like, मक्ख, ठिक छ, प्रिन्सिपलले गर्दैछ। अब हुन त हायरार्की सिस्टम या यताउताको कुरा चाहिँ म त्यति गर्दिनँ, तर पनि मलाई चाहिँ त्यहाँ के फिल भयो भने हामी टिचर हुने बेलामा, होइन, प्रिन्सिपललाई केही काम गर्नुभन्दा पहिला हामी नै गर्थ्यौँ नि त, हामी नै प्रिन्सिपल्स हुनुहुन्छ, हामीले गरिदिनुपर्छ भनेर। त्यो मोरल चाहिँ त्यो I don't know, यो नयाँ जेनेरेसनको टिचर्सहरू भएर हो कि या फेरि साँच्चै नै उहाँहरू एकदम नै एकदम अज्ञात भनौँ न, अन्जान हुनुहुन्छ कि होइन। अनि त्यो सिनले चाहिँ मलाई नि कस्तो कस्तो त्यो अर्को अब हुन त I was so in favor of servant लिडरसिपको, तर त्यो सिनले चाहिँ होइन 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 रहेछ, यो त कसले गर्दैछ कसलाई नै गर्नु दिउँ भनेर छोडिदिँदो रहेछ कि होइन। त्यस्तो केसमा चाहिँ just in case Mira ma'am, this thing happens to you है, तपाईँ अब भनौँ न बच्चाहरू छ होइन, अब तपाईँ सर आफै गरौँ भन्नुभएको छ, कोही बच्चालाई लडिहाले, जस्ट के भयो, तपाईँ आफै जानुभयो गर्नुभयो, तर यो एकचोटि दुईचोटि तिनचोटि दोहोरिराख्यो भने चाहिँ यसलाई कसरी लिनुहुन्छ तपाईँ?
ए okay, thank you so much.
Servant leadership works there.
भएको छ, यस्तो भएको छ, किनभने सबैजना एउटै हुँदैन। कसैको लभ ल्याङ्ग्वेज चाहिँ एक्ट अफ सर्भिस भएको हुनाले चाहिँ कसैले गरिदियो भने let it, गर्नुहोस्, छोडिदिन्छ नि त एकदमै। त्यही भनेर चाहिँ म चाहिँ एउटा हाम्रो डक्टर मारिया मन्टेश्वरीको चाहिँ वान अफ the principal छ होइन, डेमोन्स्ट्रेटिभ हुनुपर्छ अरे होइन, अनि एकदमै अनि डाइरेक्ट करेक्सन गर्नु हुँदैन अरे, नो डाइरेक्ट करेक्सन्स है, नो इन्टरप्सन्स ड्युरिङ एक्टिभिटी पनि भन्नुहुन्छ। सो म चाहिँ के गर्छु उहाँहरूको लागि, observe me very carefully because the same thing you have to do later. म चाहिँ जस्ट डेमोन्स्ट्रेसन मात्रै दिन्छु, किनभने भोलि हजुरलाई गर्नु छ भनेर you have clear के। अब हजुरले होइन भनेर every time you just go and tie the shoe lace भनेपछि त हजुरले त टिचर्सको हेबिटलाई चाहिँ पर्सनल हेबिटमा डेभलप गरिदिनुहुन्छ कि त्यो हेबिटलाई उहाँले सधैँ लिइदिनुहुन्छ भनेपछि हामीले उहाँलाई चाहिँ गराउनु खोजेको चाहिँ होइन, यो राइट वे भनेर सिकाउनु खोजेको हो। हाम्रो उद्देश्य त सिकाइमा हो नि त। त्यही भनेर जे गर्दाखेरि इभन म किचनमा पनि जान्छु समटाइम्स, मेरो सेफ समटाइम्स तरकारी लडाइदिनुहुन्छ, दाल प्याजले झान्नु भन्दाखेरि लसुनले झानिदिनुहुन्छ। अब दालको पनि डिफ्रेन्ट छ नि त फ्लेभर्सहरू होइन, मासको दाललाई लसुन र घिउ सुहाउँछ, जिम्मु सुहाउँछ भने मुसुरकोमा यो यो सिकाइन्छ कि हो। त्यो भनेको त के हो त, समटाइम्स उहाँले गरिरहेको कामलाई नआउँदाखेरि चाहिँ हामी त्यहाँ गएर चाहिँ उहाँलाई चाहिँ गाइड चाहिँ गरिदिनुपर्छ एज अ गाइडर। अब त्यहाँ गएर गरिदिँदाखेरि एकचोटि डेमोन्स्ट्रेट दिँदाखेरि त भोलि उहाँले त त्यो कपी गरेर सिक्नुहुन्छ नि त। सो मैले त इमिटेसनमा पनि एकदमै believe, we learn from imitation. So good इमिटेटरले मात्रै सिक्न सक्छ हरेक कुरा, तर जो जस्ट अब्जर्भ मात्रै गर्छ, let go गर्दै हुनुहुन्छ होस् भने चाहिँ हामीले उहाँलाई चाहिँ फेरि एकदम प्राइभेटमा बोलाएर मिठो काउन्सिलिङ दिनुपर्छ, मिठो काउन्सिलिङ, किनभने हामी सिकाउनु छ, उहाँलाई ह्युमिलेट गर्नु छैन, उहाँलाई हामीलाई गर्नु छैन। स्कुलको क्लाइमेट कल्चरसँग तिमी एडजस्ट हुनुपर्छ। This is our culture, these are the rules, these are the protocols, यो हाम्रो हो ड्युटी, हामीले यसरी गर्नुपर्छ भनेर चाहिँ भन्नु पनि पछाडि पर्नुहुन्न। Servant leader you have to do everything के। त्यो पनि सर्भेन्ट लिडर भनेको राम्रो हो नि त, एउटा रोल मोडल हो नि।
त्यही त, हामी लाइक होल लिडरसिपको राम्रो मोडल, राम्रो मानेकै। अनि मलाई त्यो बिचरा एकचोटि उहाँ प्रिन्सिपललाई चाहिँ यो भनिदिनु पाए हुन्थ्यो, या फिर उहाँले चाहिँ अलिकति ब्यालेन्स बनाउनु भएको हुन्थ्यो। सर्भेन्ट लिडरसिप भन्ने बित्तिकै you're not always there to work होइन, तपाईँ नै त्यो जुत्ता लाउने हो भने चाहिँ I mean like त्यही अगेन यो ह्युमिलेसनको कुराहरू त होइन, आफ्नो जब डिस्क्रिप्सन हुन्छ। प्रिन्सिपलले नै जुत्ता लाउन थाल्यो भने चाहिँ प्रिन्सिपलको काम चाहिँ कसले गरिदिन्छ? उसले त गर्ने होइन, होइन? सो हो, so leadership really plays very important role होइन। यो मिरा म्यामले कस्तो राम्रो मजाले भन्नुभयो, इन्डिभिजुअल कतिसम्म दिने त, अनि त्यसपछि इन्डिभिजुअल काउन्सिलिङ गर्नेतिर जानै पर्छ होइन।
हामीले तपाईँको दोस्रो तेस्रो पार्टलाई म छुन खोजिराखेको छु। हामीले एज अ ट्रेनर तपाईँको बारेमा कुरा गऱ्यौँ, तपाईँको एक्सपिरियन्सहरू सुन्यौँ, होइन? एज अ स्कुल लिडर हेरिराखेको छौँ, कुरा सुन्यौँ, मिठो कुरा भयो, रमाइलो भयो। तपाईँ स्टुडेन्ट पनि है, पिएचडी स्टुडेन्ट, होइन? सो लर्निङ जर्नी चाहिँ कतिको सजिलो हुँदो रहेछ?
लर्निङ जर्नी भनेको चाहिँ मेरो लागि चाहिँ कस्तो भने एउटा यस्तो दलदल हो जहाँ मैले सकेँ, फर्केर घरतिर आउनै सकिरहेको छैन के म्याम, त्यो भइ
दलदल भन्ने term, I really like it and I think this is एकदम कनेक्ट।
किन दलदल मैले एउटा यस्तो छ, once you dive, you can't get it back.
त्यो अझै मोर, अझै more, what is more, what is next भन्ने चाहना चाहिँ भइराख्ने रहेछ, होइन? त्यो यस्तो स्टडीतिर गयो भने।
लर्नर एकदमै ग्रिडी पनि हुन्छ कि, लोभी हुन्छ उनीहरू एकदम हुन्छ, हङ्गर हुन्छ अनि बाठो हुन्छ। किनभने उहाँहरू चाहिँ एउटा सर्टेन एक बाउल सुपमा उहाँहरू चाहिँ उहाँलाई चित्त बुझाउनै सकिँदैन कि। तपाईँले मसरुम सुपको फ्लेभर चिकन सुपमा लिन सक्नुहुन्छ? लिन सक्नुहुन्न नि। So you have done your masters in leadership and management. अब तपाईँलाई चिकन सुप चाहियो भने तपाईँ स्टिममा जानु पर्यो नि त, होइन? अब मिक्स भेज सुप जाँदाखेरि मिक्स भेजमा जानुहुन्छ भने चाहिँ तपाईँ पर्यो नि त, होइन? सो त्यही भनेर चाहिँ एउटै लेभललाई मान्छेले दोहोऱ्याउने कारण पनि त्यो रहेछ कि, किनभने चाहिँ मान्छेमा हङ्गर एकदमै हुन्छ, हुन्छ र जब तपाईँले कुनै कुरामा एकदमै डेडिकेट भएर लाग्नुहुन्छ र त्यो पेसालाई माया गर्नुहुन्छ भने त्यसको एकदमै अल्टिमेट लेभलमा जानु खोज्नुहुन्छ कि, एकदमै सुप्रिम लेभलमा जानु खोज्नुहुन्छ। सो मेरो लागि पनि जस्तै भन्नुहुन्छ घरमा पनि, लाइक अब त पुगेन, अब त पुगेन, अब कसलाई, अब त पढ्न छोडिदेऊ, होइन, पुग्यो त, एउटा मास्टर्स गर्यो, पिएचडी गर्दैछौ, अब त स्टप गर। यस्तो छ, डिग्री लिनलाई मात्रै पढ्ने होइन। अब सिन्स एउटा स्कलर सँगसँगै ट्रेनर पनि हो, हजुरलाई थाहा छ, होइन? अब लाई पनि हामीलाई धेरै कुराहरू चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ। किताब पढ्न बस्यो भन्ने ठान्नु हुँदो रहेछ, ल्यापटप पढ्न बस्यो भन्ने ठान्नु हुँदो रहेछ, होइन? र त्यसलाई अलिक फरक ढङ्गले पनि म उहाँहरूलाई प्रस्तुत गरिरहेको हुन्छु यो यो भनेर। तर बिङ अ स्कलर चाहिँ मलाई लाग्छ म चाहिँ स्टप हुन अलिक सक्दिनँ होला, किनभने मैले पिएचडीको कुरा मात्रै गर्दिनँ, सानो सानो सर्ट कोर्सेसहरू भएको भए पनि म लिइरहेको हुन्छु। जस्तो म काठमाडौँसँग धेरै आबद्ध छु, होइन, धेरै प्रोग्राम्सहरू सहकारी चलाएको पनि छु र मलाई बनाएको नै युनिभर्सिटीले नै हो। वास्तवमा धेरै कुरा सिकाउनु, सानो सानो कोर्सेसहरू हामीभन्दा जुनियर इन्स्ट्रक्टरहरूले कन्डक्ट गर्नु भएको छ पनि म पार्टिसिपेट गर्छु कि, किनभने अलवेज हामी त अपडेट हुनु पर्यो नि त। किनभने आज गरेको प्र्याक्टिस आजको यो कन्टेक्स्टलाई एप्रोप्रिएट छ भने एक घन्टा पछिको डिमान्ड अर्कै भइरहेको हुन्छ। अनि कसले सिकाउने हामीलाई, त्यो कहाँबाट जान्ने हामीलाई, होइन? सो त्यही भएर हामी आउटडेटेड भएर बस्नु हुँदैन। आफूलाई अपडेट गर्नको लागि, आफ्नो प्रोफेसनल जर्नीलाई चाहिँ अपडेट गर्नको लागि चाहिँ आफू अघि बढ्नै पर्छ। र अघि बढ्नु भनेको मतलब मलाई त लाग्छ स्टुडेन्ट एउटा एकदमै राइट वे हो कि स्टुडेन्टले पनि राम्रो कुरा सिक्छ, होइन, सिक्छ र सिकाउने काम पनि गर्छ। त्यही भएर मलाई लाग्छ म चाहिँ जहिले पनि स्टुडेन्ट चाहिँ बनिरहन्छु होला।
पिएचडी पछि पनि?
अहिले एउटा प्रोफेसनल स्टडिजमा चाहिँ हाम्रो केयुले खोल्दैछ यो फेब्रुअरीबाट, अनि मैले थोरै केही जानकारी पाएको छु। इफ मिल्यो भने म डबल गर्छु होला, किनभने लगभग मेरो राइटिङ्सहरू, होइन, मेरो डेजर्टेसन्सहरू सकिसक्यो, अब पब्लिस हुने मात्रै क्रममा छ। भयो भने चाहिँ इफ यताको राम्रो सपोर्ट आएको उता टाइम दिन्छु। यो नसकिकन चाहिँ पोसिबल छैन, किनभने यो मास्टर्स पढेको जस्तो होइन। You have to many research, many, होइन? अब त्यही भनेर चाहिँ अलिकति डिस्करेज त गरेको होइन, गाह्रो चाहिँ छ।
यो सुन्न पाउँदा कि यो कति शान्त हुन्छ कि मन, ल ठिक छ, it's not only to me, it's for everyone है, सबैलाई गाह्रै हो, दुःख बाँड्नु केही हुँदैन होइन, आफ्नो आफ्नो तरिकाको होइन।
पनि गरेका छौँ नि।
हो हो होइन। ओके, सो बहुत रमाइलो भइराखेको छ। म अलिकति हजुरलाई होल्ड गरेँ यहाँ हेरिराख्नु भएको साथीहरूलाई या फेरि पछि हेरिराख्नु भएको साथीहरूले के भन्यो भने यो हाम्रो चियागफ हो। यो चियागफमा चाहिँ हामीले तपाईँ हामी जस्तै एजुकेसनमा या फेरि कुनै पनि क्षेत्रमा अनुभव गरे, अब आफू एजुकेसन फिल्डमा भएको हुनाले एजुकेसनकै साथीहरूले चिन्ने भएको हुनाले उहाँलाई एज अ गेस्ट बोलाउनु पाउँदा चाहिँ म एकदम नै एकदम नै I feel so proud होइन, उहाँहरूसँग गफ गफ, किन अरू बेलामा गफ गरौँ भने यसरी गफ हुने होइन। सो एटलिस्ट यो कार्यक्रममा तपाईँको कतिपय कुराहरू हामीसँग सेयरिङ गर्दै हुनुहुन्छ होइन। सो हामीलाई लाग्छ तपाईँहरूलाई कि यहाँ आएर मैले पनि आफ्नो मनको बह, आफ्नो एक्सपिरियन्सहरू होइन, आफ्नो अनुभव, गरिराखेको प्र्याक्टिसहरू गरिराख्दा फेरि कतिपय कुराहरू हुन्छ जुन चाहिँ हामीले भनौँ न भन्न सकिरहेको हुँदैनौँ कि जस्तो यो चित्त बुझेन या फेरि यो चाहिँ राम्रो भयो भन्ने कुराहरू। सो यो प्लेटफर्म चाहिँ यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हामी ढुक्क भएर हामीले हाम्रो, because it's our experience, हाम्रो एक्सपिरियन्स त हामी क्लेम गर्न पायौँ नि त होइन, हाम्रो एक्सपिरियन्स चाहिँ हामी मजाले सेयर गर्न सक्छौँ, मजाले भन्न सक्छौँ। So just in case if you also want to be a part of this चियागफ, तल स्क्रोलमा नम्बरहरू गइराखेको छ र you just give a message कि म पनि want to be a part of this चियागफ भन्नुहुन्छ भने चाहिँ डेफिनेटली हामी तपाईँलाई पनि यो ठाउँमा यो चियागफमा चाहिँ ठाउँ दिन्छौँ। यति भन्दै I'm coming back to Mira ma'am. Mira ma'am, यति एक्सपिरियन्स भयो होइन ट्रेनिङमा, एजुकेसनमा, के लाग्छ तपाईँ सबै कुरा अहिलेसम्म सुन्दा नि तपाईँको कति पोजिटिभ कुराहरू, things are really going very well, अनि कुनै पनि चिजहरू भनेको चाहिँ राम्रो नराम्रो भनेको आफ्नो माथि हुन्छ होइन। यदि तपाईँले त्यो कुराहरूलाई पोजिटिभली लिनुहुन्छ भने त्यो कुरा राम्रै हुन्छ, र जति राम्रो कुराको पनि तपाईँले अब त्यो खोताल खाताल गरिराख्नु भयो भने चाहिँ त्यो नराम्रै नै हुन्छ होइन। अब अहिलेसम्म तपाईँको कुरा सुन्दा नि कस्तो I feel so positive कि मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ, यो हाम्रो काम हो, हामी रोकिनु हुँदैन भन्ने। तर यति गर्दा गर्दा पनि लाग्दैन कुनै यस्तो लेभल आउँदो रहेछ जहाँ चाहिँ you really get frustrated because of I don't know behavior हुनसक्छ पार्टिसिपेन्ट्सहरूको होइन, आफूले काम गरिराखेको त्यो सर्कलको बिहेभियर्सहरू हुनसक्छ, या फिर आफूले नबुझेर या आफ्नो थट प्रोसेसहरू नमिलेर त्यस्तो कुनै चिज कहीँ आएको छ जहाँ चाहिँ तपाईँले बित्थैमा यो फिल्डमा आएछु भन्ने कुनै सिचुएसन फिल गर्नुभएको छ कहीँ?
ओके, छ, थुप्रै छ, एकदमै छ होइन। किनभने मलाई मात्रै होइन, कुनै पनि प्रोफेसनमा च्यालेन्जिङहरू त हुन्छ, च्यालेन्जेस। अनि अब हाम्रो इफ मैले यो प्रोफेसनमै नभएको भए पनि म कुनै अरूमै आबद्ध भएको भए पनि मेबी त्यहाँबाट पनि मलाई केही न केही असन्तुष्टि अथवा मलाई हुन्थ्यो होला। यसमा पनि हुन्छ, समटाइम्स आफूले राम्रै गर्दा आफूले बेस्ट दिएको जस्तो लाग्छ होइन, बेस्ट गरिराखेको गर्दा गर्दा पनि एक दुईवटा अब्जेक्सन्सहरू अगाडि हुन्छ नि, मान्छेले चाहिँ अलिकति टिप्पणी गरिदिँदाखेरि चाहिँ किन नबुझेको होला जस्तो लाग्छ होइन। तर चाहिँ फेरि मलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ थोरै स्पिरिचुअलिटीमा पनि बिलिभ गर्छु। अनि त्यो त उहाँलाई लागेको हो नि त भनेर लिन्छु कि त्यो त उहाँलाई लागेको हो नि, उहाँलाई लागेको कुरा म किन दुखी हुने होइन, म दुखी हुने, म त जस्तो छु त्यस्तै छु। उहाँले बिग्रियो भन्दैमा म सप्रिने नहुने त होइन, म फेरि फेरि त्यसलाई भिजिट गर्छु, फेरि राम्रो गर्छु भन्ने चाहिँ कुनै बेला लाग्थ्यो मलाई। अहिले त धेरै मच्योर्डली सोच्ने स्किल विकास भइसकेको छ, एजिङ पनि भएको हुनाले होला होइन। केही समय अगाडि चाहिँ यस अभियसली एकदमै गाह्रो हुन्थ्यो, आफूले बेस्ट गर्दाखेरि पनि आफ्नो कामको एक्नोलेज नहुँदा होइन, चित्त बुझाउनु चाहिँ गाह्रो छ भन्ने कुरा चाहिँ अहिले मैले बुझेँ नि त। किनभने हामी कस्तो बुझाउन आएकै होइन कि कर्म गर्न आएको, त्यो गर्ने हो। अनि आउँदा तपाईँको अगाडि चाहिँ कहिले काँडा आउँछ, कहिले ढुङ्गा आउँछ, कहिले पेबल्स आउँछ, कहिले के आउँछ। अब तपाईँले सबैलाई पन्छाउनु थाल्ने होइन, जम्प गर्ने हिँड्ने हो, होइन? सो त्यही भनेर चाहिँ यस्तो खालको कुरालाई चाहिँ कसरी म्यानेज गर्ने भन्दा पनि सेल्फ काउन्सिलिङ हो कि। र कहिले पनि कुरा चाहिँ आफूमा लिमिट राख्दिनँ है। मेरो चाहिँ एकदमै बेस्ट फ्रेन्ड हुनुहुन्छ मेरो। कस्तो, अभियसली भन्नुपर्दा चाहिँ मेरो चाहिँ गुड फ्रेन्ड हो उहाँ चाहिँ। हामी एकदमै, जब म 11 वर्ष थिएँ, उहाँ 13 वर्ष हुनुहुन्थ्यो, त्यति बेलाको हामी एकदम
त्यहाँदेखि नै।
चाइल्डहुड फ्रेन्ड। लेटर, होइन, हामी यसरी भयौँ। त्यही भनेर हामी एकदमै राम्रो साथी पनि छौँ। अनि उहाँको एउटा काउन्सिलिङमा एकदमै पावर छ कि, एकदमै पावर। केही पऱ्यो भने चाहिँ एकजना सेयर गर्नुपर्छ नि त। म चाहिँ उहाँलाई चाहिँ सेयर गर्दाखेरि रिटर्नमा मैले पाएको जुन काउन्सिलिङ छ, त्यसले चाहिँ मलाई त्यो स्ट्रेस म्यानेज गर्नलाई चाहिँ अलिकति हेल्प गर्छ। र अहिले त हुँदा हुँदा म यति यति एम्पावर्ड भइसकेँ नि, मलाई त काउन्सिलिङ पनि चाहिँदैन। किन टाइमले तपाईँलाई सिकाउँछ क्या म्याम। फ्रस्ट्रेसन भनेको त कुराले पनि हुन्छ नि। अब मानौँ अहिले हजुर यहाँ बोलिराखेको छु, मेरो आज मैले हजुरलाई भने अघि मेरो अलिकति टेक्निकल, मेरो आज ल्यापटपको स्पिकर अलिकति काम गरेन, म आइफोनबाट आउँछु भने, मलाई अहिले यहाँ फोन आयो कसैको, यो काम गर्दा गर्दा मलाई टक्क फोन आयो भने, होइन, त्यो टेन्सनले पनि सताइरहेको छ, त्यो आयो भने त्यो पनि एक लेभलको फ्रस्ट्रेसन, रिस हो, होइन? तर त्यसलाई त मैले म्यानेज गर्नु पर्यो नि त। मैले पर्यो, त्यहाँ आएर काट्नु पर्यो, मैले उहाँलाई गर्नु पर्यो। सो सकिन्छ क्या म्याम, किनभने यो हाम्रो हातमा हो। हजुरले म्यानेज गर्ने हो भनेर हजुरको लागि कोही मसिहा आउनु हुँदैन। यो हामीले आफैले गर्ने हो। बेस्ट यही वे हो जस्तो लाग्छ मलाई, किनभने थुप्रै थियरिजबाट गइसक्यौ नि त। अब त्यहाँको उहाँको त्यो थियरिजबाट गाइडेड भइसकेको छ।
What applies best on us भनेर एउटा सेलेक्ट गर्ने, त्यो ढुक्क, यो एप्लाई हुँदैन भने यो छ नि, यो होला नि त भनेर। And you can, yes, so एक प्रकारको त्यो नलेज लिने, नलेजले पनि त्यो एउटा हेल्प चाहिँ गर्दा रहेछ जस्तो लाग्छ, होइन?
अनि वान मोर थिङ म्याम, जस्तै तपाईँलाई त्योबाट बाहिर निस्किँदाखेरि तपाईँ फेरि अर्कै माया बनेर निस्किनुहुन्छ नि, एउटा नयाँ माया बनेर। अनि फेरि त्यसलाई चाहिँ हामीले पोजिटिभ लिनुपर्छ कि कसैको यस्तो कुराले अथवा कुनै यस्तो कुराले गर्दा त्यसमा रिसर्च गर्न बाध्य भएँ, त्यसमा अध्ययन गर्न बाध्य भएँ, मैले त्यो बुझ्न बाध्य भएँ भने मैले एउटा नयाँ इन्साइट लिएर बाहिर निस्केँ कि भनेपछि नयाँ के, त्यही भन्नुपर्छ।
सो you gain केही नयाँ नलेज, नयाँ ऊ, होइन? मिठो गफ हुँदै थियो, गफ गर्दै आउँदै म अहिले कस्तो हामीलाई पहिला अर्को, हुन त तपाईँलाई चिनिराखेको थियौँ, तर यो कन्भर्सेसनमा चाहिँ कस्तो अर्को मिरा पनि निस्किराखेको छ, त्यो स्पिरिचुअल मिरा के तपाईँको त्यो, होइन? योभन्दा पहिला हामी मजाले अब एज अ ट्रेनिङहरूमा भेट्दामा हाई हेलो यता त कुराहरू हुँदै, यो पार्ट चाहिँ कता लुकेको थियो जस्तो लाग्थ्यो कि मैले चाहिँ देखेको थिइनँ, होइन? सो यो कन्भर्सेसनमा चाहिँ त्यो स्पिरिचुअल पार्टहरू कस्तो मजाले निस्किराखेको छ। अनि म आफै पनि अलिकति स्पिरिचुअल भएको हुनाले त्यो कनेक्सन चाहिँ हेर्छु एन्ड I really like. तर गफ गर्दा गर्दा हामी लगभग लगभग अन्तिमतिर आइसकेको छौँ है। अन्तिमतिर आउँदा चाहिँ एउटा सानो यो गफ त हामीले आफ्नो मनको कुराहरू पोखिराख्दा राख्दा चाहिँ अब कतिपय कुराहरू एकदम मजाले पोखिराख्दा चाहिँ यसलाई अलिकति रमाइलो तरिकाले लैजाउँ भनेर चाहिँ यो ऱ्यापिड फायर राउन्ड एउटा राखेको छौँ, होइन? सो ऱ्यापिड फायर राउन्डमा चाहिँ it's like it's a very simple thing, very silly questions I'm going to ask you, होइन? तपाईँको चाहिँ thing that comes first on your mind है। सो it's not like सोचेर गहन आन्सर चाहिँ I'm not looking, होइन? सो फनी क्वेसनको फनी आन्सर भन्ने कुरामा चाहिँ हामी अब ऱ्यापिड फायर राउन्डमा जाँदैछौँ। सो मसँग लगभग लगभग 8-10वटा क्वेसन्सहरू छ। कतिपय कुराहरूमा चाहिँ you can justify like why, अनि कतिपय कुरामा त ऱ्यान्डमली मलाई यस्तै मनपर्छ भन्ने कुरा चाहिँ भन्नु पाउनुहुन्छ है त। सो ऱ्यापिड फायर राउन्ड सुरु गर्दैछौँ। तपाईँ रेडी हुनुहुन्छ? So first question is tea or coffee? यो चाहिँ म सबैलाई सोध्छु। हामीले चिया गफ भनेको छौँ। चिया मनपर्छ कि कफी मनपर्छ? टी, ओके। अहिले नि टी मनपर्छ। I'm really glad किनकि अब मैले यो क्वेसन सोध्न पाएँ, होइन? चियामा चाहिँ कुन फ्लेभर मनपर्छ? चियामा फ्लेभरफुल
ओके, मलाई चाहिँ black pepper.
Okay, black pepper tea. Okay, that's good. हुन त तिनवटा एकदम क्रुसियल रोल निभाउँदै हुनुहुन्छ। Are you an early bird or night owl?
होइन, म त नाइट आउल नै भन्छु।
हो, काम गर्न सजिलो हुन्छ होइन, पिस हुन्छ है। अनि अब हुन त यो टेक्नोलोजीहरू आइसकेको छ, त्यसले गर्दा पनि मलाई यो क्वेसन सोध्नु मन लाग्यो होइन। पहिला पहिला हामी खुब बुक्सहरू पढ्थ्यौँ, अहिले टेक्नोलोजीले गर्दा डिजिटलमा गइसकेको छौँ। But still I ask you this question, do you prefer books or movie?
Movie नि।
मुभी नै जानु। किन नि?
In sense like books भनेको मतलब sometimes you have to be very formal. Movie भनेको एक लेभलको।
Okay, so professional wise, trainer or principal?
Of course, trainer.
Trainer, okay. अहिलेलाई चाहिँ आजको यो होल डेलाई हेर्ने हो भने one word that describes your today.
Okay.
के साह्रो सोचेको हौ? I mean, just,
अनि आजको लागि साँच्चै
आजको दिन कस्तो भएको थियो, that like choose one word to describe.
आजको लागि एक्साइटेड मीरा भन्छु, किनभने यो आउन एक्साइटेड थिएँ।
Excited for चिया गफ होइन? अनि you love चिया, पेपरवाला फ्लेभर भएको। If I ask you, किन हामी कहीँ कतै भेट्छौँ अनि कुरा पनि गरेका थियौँ, it's a virtual चिया हो अहिले चाहिँ, पछि चाहिँ हामी फिजिकल डेफिनेटली भेट्छौँ। चियासँगै चाहिँ what would you like to have?
Veg pakora.
Okay, so next time भेट्ने बेलामा भेज पकौडा। ओके, त्यो त हो। अब पक्कै पनि तपाईँ र मेरो डेट भयो भने चाहिँ हामी चिया, भेज पकौडा चाहन्छौँ नि। तर अहिले या फिर let's say म बाहेक या फिर your family members बाहेक, who would you love to share a cup of चिया with?
My husband.
Okay.
Family member बाहेक?
अब म चाहिँ त्यो भनिदिउँ भने, because I knew हजुरले भन्ने बित्तिकै चाइल्डहुड फ्रेन्ड भन्ने बित्तिकै त्यो हस्बेन्ड बाहेक अर्को अप्सन चाहिँ आउँदैन होला। तर अब अलिकति ट्विस्ट, उहाँ बाहेक।
उहाँ बाहेक?
उहाँ बाहेक, उहाँ बाहेक र छोरा बाहेक, फ्यामिली मेम्बर्स बाहेक।
मेरो कलेजको कलिग्सहरूसँग नि।
ओके, सो कलेजको कलिगसँग। ओके, सो अलिकति अब हुन त you are full of positivity, there is no doubt, but still तपाईँले अहिलेको यो सिचुएसनमा कुनै एउटा म्याजिकल चेन्ज गर्नु पर्यो, कुनै चेन्ज गर्नु पर्यो एजुकेसन सिस्टममा भने चाहिँ what that change would be?
Okay, pre स्कुलको स्कुललाई हेर्ने दृष्टिकोण चेन्ज गर्नु कोसिस गर्छु म।
ओके, यसमा हामीले सेम पिन्च गर्नुपर्छ होला है। Okay, so one childhood memory, हुन त सरसँगको मेमोरी राम्रै होला होइन, त one childhood memory that still makes you smile?
Okay, भनौँ, लाइक हामी तिनजना सिब्लिङ सिस्टर्स हो होइन, अनि एक एक वर्ष मात्रै हामी ग्यापमा हौ। अनि त्यसपछि मलाई चाहिँ कस्तो फिल, मलाई चाहिँ कस्तो याद आउँछ भने त्यतिखेर के छ भने जब दसैँ आउँथ्यो नि, दसैँ आउने बेलामा चाहिँ हामी तिनजना सिस्टर सँगै ठुलो भएको हुनाले चाहिँ एउटै थानको कपडा ल्याउँथ्यौँ कि, थानको same color, same print, same design। अनि त्यो फ्रकलाई स्टेप फ्रक्स होइन, त्यसपछि अनि त्यो फ्रक लगाएर हामी तिनजना बहिनीहरू चाहिँ राउन्ड लिनुपर्ने क्या टाउन, अनि त्यो फ्रक घुमाउ, त्यो सम्झिँदा नि एकदम।
Okay, that's a fantastic memory. हाम्रो पनि, हामी त झन् चारजना दिदी बहिनी, अब म त सानोको अलिकति ग्याप भएको, चार तिनजनाको त्यस्तै हुन्थ्यो, एक थानको कपडा दसैँमा टाढाबाटै चिनिने फलाना सिस्टर्स है। सो लगभग हामी एन्डमा आइसकेको छौँ है।
टाइम अनुसार चाहिँ गफ त पक्कै पनि पुगेको छैन। जाँदा जाँदा मिरा म्याम, तपाईँसँग कुनै केही छ भन्नलाई कि यो सोधिदिनु भएको, किन we really didn't discuss हामी के कुरा गर्छौँ, कसो गर्छौँ। We just decided जे फ्लो हुन्छ हामी फ्लोसँग बग्छौँ भनेर, होइन? सो आजको कन्भर्सेसनमा is there anything that you think is missed out? मलाई यो सोधिदिएको भए या मैले यो भन्न पाए हुन्थ्यो भन्ने केही लागेको छ भने चाहिँ हामी क्विक सेयर गरिहाल्छौँ।
मलाई लाग्दैन मैले के पनि मिस गरेँ होला र मेरो एक्सपेक्टेसन भन्दा मलाई धेरै सोधेर धेरै नेल गर्नुभयो। मलाई एकदम खुसी लाग्यो कि त्यो चाहिँ।
Okay, you took it positively.
वास्तवमा कति कुरा मलाई सेयर गर्नु मन लागेको जुन मैले पाइरहेको थिइनँ प्लेटफर्म, चिया गफले मलाई एकदमै दिनुभयो कि। सो त्यही भएर मलाई लाग्दैन मलाई के पनि हजुरले बाँकी राख्नु भयो कि सोध्नलाई।
ओके, हुन त यो टाइम चाहिँ थोरै नै थियो, मलाई अझै लागेको थियो there are so many, हामीले अझै डेप्थ पार्टहरू खोदालेको छैनौँ, होइन? यो चिया गफ हो, चिया गफमा हामी आफ्नो फ्लोसँग नै जान्छौँ भनेर, होइन? So thank you so much, Mira ma'am, for joining me to this conversation. यो चिया गफमा आउनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। अनि आउने दिनहरूमा पनि फेरि कुनै यस्तो गफहरू जहाँ चाहिँ फिजिकल त छँदै नै छ, होइन, डेफिनेटली हामी यस्तो केही प्रोग्रामहरू छ भने चाहिँ तपाईँको साथ पाउँछौँ भन्ने चाहिँ एकदम ठुलो आशा लिएको छु है। सो यति भन्दै चाहिँ आज तपाईँलाई चाहिँ यो स्टुडियोबाट चाहिँ हामी बिदा माग्छौँ है।
Thank you so much, ma'am, for the opportunity, सानो कुरा सेयर गर्नु दिनुभएकोमा।
Thank you so much and I wish you a very happy time ahead. I'll see you very soon. है ल बाई। सो उहाँ हुनुहुन्थ्यो मिरा म्याम। पक्कै पनि गफ रमाइलो भयो, मलाई चाहिँ एकदम रमाइलो भयो, किनकि आजको गफमा चाहिँ उहाँको केही नदेखेको, नथाहा पाएको पार्टहरूलाई पनि फिल गर्ने मौका पाएँ। So I'm really so glad कि यो कन्भर्सेसनमा एट the and reflect गर्दा चाहिँ मैले केही सिकेँ भन्ने कुराहरू हेर्दा चाहिँ, होइन? सो उहाँसँग त्यो कन्भर्सेसनमा चाहिँ उहाँको स्पिरिचुअल पार्ट चाहिँ अलिकति हेर्ने मौका पायौँ। So thank you so much. अब नेक्स्ट विक हामी फेरि पनि थर्सडे आउँछौँ 7:15मा चिया गफ लिएर। तपाईँहरूले हामीलाई रिकमेन्ड गर्नु सक्नुहुन्छ कि को गेस्टलाई ल्याउँदा राम्रो हुन्छ। अहिलेसम्म हामी भनौँ एकदम सजिलो, हामीसँग म मेरो फ्रेन्ड सर्कलहरू भएको हुनाले चाहिँ हामीलाई गफ गर्न सजिलो होस्, जहाँ चाहिँ हामीले हाम्रो कुराहरू सेयर गर्न पाऊँ भन्ने तरिकाले साथीहरूलाई इन्भाइट गरिराखेको छौँ र उहाँ साथीहरूलाई धेरै धेरै धन्यवाद, मेरो इन्भिटेसन एक्सेप्ट गरेर आइराख्नु भएको छ, मलाई यो चिया गफमा साथ दिइराख्नु भएको छ। र तपाईँहरूलाई लाग्छ कि आउने दिनहरूमा हामी यस्तो गेस्टहरूसँग कुरा गरौँ या फेरि तपाईँ आफै पनि मेरो एक्सपिरियन्स पनि सेयर गर्न पाए हुन्थ्यो भन्ने लाग्छ भने चाहिँ do not forget to text us or call us. यति भन्दै अर्को हप्ता फेरि को गेस्टसँग आउँछु, त्यसको लागि इन्तजार गर्दै गर्नुहोला। आजको लागि आजको चिया गफबाट म माया पनि बिदा माग्छु। तपाईँको आउने समयहरू एकदमै शुभ रहोस्।